साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। वीरगञ्जमा थप 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमित हुनेमा 5 महिला सहित 45 पुरुष। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्लाज्मा ब्लड बैंक स्थापनाको तयारी। कोरोना मुक्त बिरामीको रगत संक्रमितमा प्रयोग गरिने। र कोरोनाको समयमा बाँकेका अधिकांश औद्योगिक क्षेत्र मारमा लकडाउन खुकुलो भएसँगै होटल सञ्चालनमा ल्याउने तयारी। अब पूरा समाचार। वीरगञ्जमा थप 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा शुक्रबार गरिएको PCR परीक्षणमा काठमाडौँका एकजना सहित प्रदेश नम्बर 2 को विभिन्न जिल्लामा गरिएको परीक्षणमा थप 50 जनामा संक्रमण देखिएको हो। संक्रमित हुनेमा 5 महिला र 45 पुरुष गरी 50 जनामा रहेको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश कुमार चौरसियाले जानकारी दिनुभयो। प्रयोगशालामा 443 जनाको स्वाबको नमुनालाई परीक्षण गर्दा 5 महिला सहित थप 50 जनामा संक्रमण पुष्टि भएको हो। थप संक्रमित 50 जना मध्ये पर्साका 31, बाराका 8, धनुषाका 4, महोत्तरीका 3, सर्लाहीका 2, रौतहटका र काठमाडौँका 1-1 जना रहेका हुन्। पर्साको पोखरिया नगरपालिका 3 मा 6 जना र वडा नम्बर 4 मा 4 जना कोरोना संक्रमण पुष्टि भएको छ। कालिकामाई गाउँपालिकाको भेडियारीमामा 3 जना संक्रमित थपिएका छन्। वीरगञ्ज महानगरपालिका 14 प्रिपामा थप 3 जनामा कोरोना संक्रमण देखिएको छ भने बाँकी अन्य वीरगञ्जको विभिन्न वडाका रहेका छन्। महोत्तरीमा कोरोना भाइरसका कारण अवस्था दिन प्रतिदिन भयावह हुँदै गएको छ। कोरोनाले अवस्था भयावह हुन थालेपछि जिल्ला प्रशासन कार्यालय महोत्तरीले विभिन्न चरणमा जिल्लाभरिमा लकडाउन जारी गरेको छ। तर स्थानीय तहले जिल्लामा निषेधाज्ञा र लकडाउन कार्यान्वयन गराउन ध्यान दिएका छैनन्।
कारण कथी PCR test तऽ होनाइ जरूरी है ना। PCR test होतै तब ने हमसब जे भाड़ा न तीर सकै छी ने। शटर बन्द रहै छै, पुलिस प्रशासन अबै छै, लाठी चार्ज करै छै, मारै छै, पीटै छै, आ हमरा सबके ने घरपट्टी पैसा छोड़ि सकै छै ने कुछो करि सकै छै। हमसब की करि सकै छी सर?
जिल्लाका 15 स्थानीय तहमध्ये अधिकांश पालिकाहरूको क्वारेन्टिनमा साबुन पानीको समेत व्यवस्था छैन। यता पालिकाहरूमा जनप्रतिनिधिहरूको उदासीनता देखिए पनि पालिका प्रमुखहरूले दिनरात खटिरहेको दावी गरेका छन्।
सिएमसीको बैठकको निर्णयअनुसार प्रत्येक कम्तीमा 100 बेडको क्वारेन्टाइन अनिवार्य रूपमा राख्नको लागि हामीले पटक पटक आग्रह गरेका छौँ उहाँहरूलाई र यद्यपि उहाँहरूले आफ्नै किसिमको समस्याहरू देखाएर अहिलेसम्म 3टा पालिकामा मात्रै क्वारेन्टाइन सञ्चालनमा रहेको छ।
जिल्लामा कोरोना संक्रमितको संख्या 1200 भन्दा बढी पुगिसकेको छ भने मृत्यु हुनेको संख्या 8 पुगेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले चितवनमा गत साउन 30 देखि जारी गरेको निषेधाज्ञा एक साताका लागि थप गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवनको शुक्रबार बसेको बैठकले निषेधाज्ञा एक साता थप्ने निर्णय गरेको हो। जिल्लामा कोरोनाका कारण शुक्रबार मात्रै 3 जनाको मृत्यु र संक्रमण हुनेको संख्या बढेको तथा समुदायमा सचेतना नअपनाइएको देखिएपछि निषेधाज्ञा एक साता थप गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताउनुभयो। जिल्लाभर लागू हुने गरी आगामी भदौ 19 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको भट्टराईले जानकारी दिनुभयो। स्थानीय प्रशासनले जिल्लामा पहिलो चरणमा साउन 30 गतेदेखि लागू हुने गरी भरतपुर महानगरपालिकामा मात्रै निषेधाज्ञा जारी गरेको थियो। त्यस्तै साउन 32 गते रातिदेखि भदौ 5 गतेसम्मका लागि माडी नगरपालिका बाहेक सबै स्थानीय तहमा निषेधाज्ञा जारी गरेको थियो। स्थानीय प्रशासनले दोस्रो चरणमा भदौ 6 गतेदेखि भदौ 12 गते रातिसम्म लागू हुने गरी जिल्लाभर नै निषेधाज्ञा थप गरेको थियो। दोस्रो चरणको अन्तिम पटक पुनः निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला अधिकारी भट्टराईले बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। लमजुङमा समुदाय स्तरमै कोरोना संक्रमण फैलन थालेपछि परीक्षणलाई तीव्र बनाइएको छ। सदरमुकाम बेसी सहरकै विभिन्न समुदायका व्यक्तिहरूमा कोरोना संक्रमण देखिन थालेपछि परीक्षण तीव्र बनाइएको हो। जिल्लामा हालसम्म समुदायका 5 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। बेसी सहर स्थित ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी, होटल व्यवसायी, सरकारी कार्यालयका कर्मचारी लगायत पत्रकारलाई समेत कोरोना संक्रमण पुष्टि भएपछि समुदाय स्तरमा कोरोना परीक्षण तीव्र पारिएको बेसी सहर नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ।
कोभिड-19को केसहरू बेसर नगरपालिकाभित्रको समुदाय स्तरमा पनि अहिले चाहिँ फैलिएको अवस्था छ। केसहरू प्रतिदिन एउटा दुईटा समुदाय स्तरमा देखिन थालेको छ र त्यो केसको नजिक भएर बस्ने जुन कम्युनिटीमा बसिरहनुहरूको लागि चाहिँ कन्ट्याक्ट ट्रेसिङ हामीले दिनदिनै गरेको छौँ र जुन समुदायमा चाहिँ केस देखिएको छ त्यो वरिपरिको सम्पूर्ण मानिसहरूलाई हामीले चाहिँ स्वपरीक्षण गरेर चाहिँ PCR टेस्टबाट छ कि छैन भनेर हामीले चाहिँ हेर्ने काम तीव्र गतिमा चाहिँ बढाएका छौँ।
समुदाय स्तरमा कोरोना संक्रमण देखिएपछि जिल्लाको स्वास्थ्य सुरक्षामा उच्च सतर्कता अपनाइएको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ। सरकारले कोरोना भाइरस संक्रमितको उपचारका लागि प्लाज्मा थेरापीको तयारी गरेसँगै नेपाल रेडक्रस सोसाइटी सुनसरीले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्लाज्मा ब्लड ब्याङ्क स्थापना गर्ने भएको छ।
विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि अहिले विश्वभर नै प्रयास भइरहेको छ। कतिपय देशमा कोरोना भाइरसबाट मुक्त भएकाको प्लाज्मा अर्को कोरोना संक्रमितमा प्रयोग पनि गर्ने गरिएको छ, जसलाई प्लाज्मा थेरापी भनिन्छ। नेपाल सरकारले पनि यो थेरापीलाई प्रयोग गर्ने तयारी गरेको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 जनामा प्लाज्मा थेरापी मार्फत उपचार भइसकेको छ। प्लाज्मा थेरापीका लागि आवश्यक ब्लड संकलन गर्न प्रतिष्ठानमा नेपाल रेडक्रस सोसाइटी सुनसरीले ब्लड बैंक स्थापना गर्ने तयारी गरेको छ।
कोरोनाको हकमा अलिकति फरक कहाँ छ भन्दाखेरि त्यो रगत, त्यो रक्तदान तपाईँ हामीले भन्दा पनि कोरोना सङ्क्रमित भएर जितेका व्यक्तिहरूले मात्रै रक्तदान गरिसकेपछि उहाँको रगतमा त्यो प्रतिरक्षात्मक शक्ति गर्ने एन्टिबडी छ भन्ने बेसिसको आधारमा त्यो प्लाज्मा निकालिन्छ र त्यही प्लाज्मा चाहिँ हामीले सङ्क्रमित व्यक्तिलाई दिन्छ।
पछिल्लो समय समुदाय स्तरमै कोरोना संक्रमण फैलिन थालेपछि यो थेरापीलाई उपचारकै पद्धतिको रूपमा हेरिएको छ। कोरोना भाइरसबाट करिब 4 देखि 6 हप्ता अघि निको भएकाहरूबाट निकालिएको रगतबाट प्लाज्मा छुट्याएर संक्रमित व्यक्तिलाई दिने गरिएको चिकित्सकको भनाइ छ।
विशेष गरेर 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेशबाट कोभिडले अत्यन्त सङ्क्रमित व्यक्तिहरू यहाँ उपचार गर्न आउने भएको हुँदा उनीहरूको उपचार पद्धतिलाई सहयोग होस् भनेर हामीले प्लाज्मा जो कोभिड-19बाट सङ्क्रमित भएर जसले रिकभर गरिसकेका हुन्छन्, 2 हप्ता, विशेष गरी 2 हप्तादेखिको 2 महिनाभित्रका जो सङ्क्रमित भएर रिकभर गरिसकेका मान्छेहरूबाट हामीले बढीभन्दा बढी प्लाज्मा डोनेट गर्नलाई हामीले आह्वान गरेका छौँ।
प्लाज्मा थेरापीबाट 100% रोग निको हुन्छ भन्ने छैन, तर पनि बिरामीको रोग प्रतिरोधात्मक शक्ति कम हुने भएकाले त्यस्ता बिरामीलाई कोरोना भाइरस लागेमा प्लाज्मा थेरापीको प्रयोग गर्न सकिने चिकित्सकले बताएका छन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। राज्यले किडनी समस्या भएका बिरामीलाई निशुल्क औषधि सहितको डायलासिस सेवा प्रदान गरे पनि बिरामी महँगो मूल्यमा औषधि किन्न बाध्य भएका छन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डायलासिस सेवा लिन आएका बिरामीले बाहिरबाट महँगो मूल्य तिरेर औषधि खरिद गर्नु बाध्यता भएको हो। लामो समयदेखिको लकडाउनका कारण रोजीरोटी नै गुमेको अवस्थामा नियमित डायलासिस गराउँदै आएका बिरामीका परिवारलाई औषधि खरिद गर्नुपर्ने बाध्यताले दैनिकै जसो समस्या हुने गरेको छ।
तपाईँको एउटा बिरामीले लकडाउनभरिमा 20-22 हजारसम्मको सामान किनेर उपचार गरियो। त्यस्तो यहाँको धेरै डायलिसिसभित्र डायलिसिस रोगीहरूलाई PCR check गर्ने भनेर सरकारले धेरै अगाडि भनेको। अब हामी यहाँ नियमित डायलिसिस गरिराख्ने, इमर्जेन्सीबाट गर्ने, घरबाट धाउने, वार्डमा बसेर गर्ने धेरै छौँ। अब एउटालाई पनि अहिलेसम्म चेक गरिएको छैन।
प्रतिष्ठानमा दैनिक जसो 25 जनाले डायलासिस गराउँदै आएका छन्। हप्तामा 2 पटकसम्म डायलासिस गराउनु पर्ने हुन्छ। धरान बाहिरबाट आउने बिरामीहरू प्रतिष्ठान परिसरमै बस्नुपर्ने बाध्यता छ। उनीहरूले खान र बस्नका लागि ल्याएको खर्च पनि औषधिमै खर्चिनुपर्ने बाध्यता छ।
यहाँ अब 100 जना 200 जना जति बिरामीहरू नियमित यहाँ डायलिसिस हुन्छ हप्तामा, उहाँहरूको स्वास्थ्यमाथि, उहाँहरूको अब स्वास्थ्यमाथि जुन गर्ने उपचार पद्धतिमाथि नै खेलवाड भइरहेको हामीलाई अनुभव छ।
निशुल्क स्वास्थ्य सेवा पाउने नागरिकको अधिकारलाई कार्यान्वयन गर्न सम्बन्धित निकायहरूले ध्यान दिन नसकेको बिरामीका आफन्तको गुनासो छ। रामेछापको सदरमुकाम मन्थलीमा बहुला कुकुरले आतंक सिर्जना गरेको छ। पछिल्लो समय कुकुरले टोकेका बिरामीको संख्या बढिरहेको बेला शनिबार एकै दिन 11 जनालाई कुकुरले टोकेर घाइते बनाएको हो। मन्थली नगरपालिका एक निवासी कविता नेपालीको कुकुरको टोकाइबाट नाक र मुखमा गम्भीर चोट लागेको छ भने अन्य 10 जनाको हातमा र गोडामा घाउ भएको छ। गएको साउन महिनामा 49 जना र भदौमा अहिलेसम्म 27 जना कुकुरले टोकेका बिरामी अस्पताल आएको प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीले जनाएको छ।
कुकुरहरूले टोकेको केस चाहिँ पछिल्लो दिनहरूमा एकदमै बढिराखेको छ। पछिल्लो साउन, यो बितेको साउन महिनामा मात्र हाम्रो 49-50वटा केसहरू यहाँ दर्ता भएको छ। यहाँ चाहिँ भदौमा 27 जना मात्र भइसकेको छ।
कुकुरको टोकाइबाट आज घाइते भएका सबैजनालाई काठमाडौँ ल्याइएको छ। कुकुरको टोकाइबाट घाइते भएका तेस्रो क्याटागोरीका बिरामीलाई लगाइने एन्टी रेबिज तेराम भ्याक्सिनको लागि टेकु नै पुग्नुपर्ने भएकाले काठमाडौँ पठाइएको प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीले जनाएको छ। लकडाउनको समयमा बाँकेमा रहेका धेरै औद्योगिक क्षेत्रहरू मारमा परेका छन्, तर बाँकेको कोहलपुरमा 29 करोड बढीको होटल सञ्चालनमा आउन लागेको छ। वैशाख 1 गतेबाट सञ्चालनको तयारी गरिरहेको होटलको निर्माणको काम तीव्र गतिमा गरिएको भए तापनि कोरोना भाइरसको महामारीका कारण सञ्चालनको पूर्व निर्धारित समय प्रभावित भएको छ।
कोहलपुरमा निर्माणाधीन होटल म्याक्सको सम्पूर्ण तयारी अन्तिम चरणमा रहेको छ। होटलको सम्पूर्ण काम एक महिनाभित्र सम्पन्न गरी छिट्टै सञ्चालनमा ल्याइने सञ्चालक मनोज केसीले बताउनु भएको छ। होटल करिब 29 करोड 50 लाखको लागतमा निर्माण हुन लागेको हो। लकडाउन खुकुलो भएसँगै होटल सञ्चालनमा ल्याउने तयारी रहेको म्याक्स होटलका सञ्चालक मनोज केसीले बताउनुभयो।
कोभिड-19ले गर्दाखेरि हामी त्यो समयमा पुरा गर्न नसकेर अब चाहिँ हामी अहिले लगभग हाम्रो 30 दिनको काम बाँकी छ। 30 दिनभित्र हामीले यो काम होटलको सम्पूर्ण कामलाई समापन गरेर यसलाई चाहिँ हाम्रो यो कोहलपुर नगरमा चाहिँ हाम्रो यो बजारमा चाहिँ हामीले यो होटल म्याक्सलाई चाहिँ सबै कस्टमरहरूको लागि चाहिँ के अरे ओपनिङ गर्ने सोचमा छौँ।
चार तारे होटलको मापदण्ड अनुसार निर्माण भइरहेको होटल म्याक्सको प्रमुख विशेषताका रूपमा 7 तला माथि स्विमिङ पुल र रेस्टुरेन्ट रहेको छ। साथै सोही स्थानबाट सुन्दर नगरी कोहलपुरको दृश्य अवलोकन गरी आनन्द पनि लिन सकिने सञ्चालक मनोज केसीको दावी छ।
होटल म्याक्सको लागत 29.5 करोडको हो, तर अहिले यो कोभिड-19ले गर्दाखेरि हामीले समयमा खोल्न नसक्दाखेरि यसको लागतमा लागत चाहिँ बढ्न गएको छ। समयमा पुरा सञ्चालन गर्न पाएको भए हामीले हाम्रो लागत चाहिँ ऊ हुन्थ्यो, किनभने ब्याङ्क ब्याज चाहिँ दिन प्रतिदिन हामीले तिर्नु परिरहेछ, त्यही नै हाम्रो चाहिँ कस्ट बढेको छ र समयमा खोल्न नसक्दाखेरि पनि अन्य किसिमकाहरू नोक्सानीहरू हुने र त्यसले गर्दाखेरि लागत चाहिँ बढेको छ।
होटलमा 4वटा hall, gym hall, spa, sauna लगायतका सेवाहरू उपलब्ध रहनेछन्। बाघ संरक्षणका लागि स्थापना भएको बाँके राष्ट्रिय निकुञ्जमा आउने पर्यटकलाई मध्यनजर गर्दै सुविधा सम्पन्न होटल सञ्चालन गर्न लागेको उहाँले बताउनुभयो।
ती पर्यटनहरू विदेशी पर्यटन पनि यहाँ आउँछ, उनीहरूलाई भोलि चाहिँ राम्रो सम्पन्न होटलहरू चाहिन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ पर्यटनसँग नजोडेर पर्यटन चाहिँ यत्तिकै पनि नेपालमा चाहिँ विकास हुन्छ भन्ने छैन। हामी चाहिँ पर्यटनसँग जोडेकै छौँ। हामी पर्यटनको लागि हामी महत्त्वपूर्ण भूमिका गर्नेछौँ होटल व्यवसायीहरूले।
होटलमा 50वटा कोठा रहेका छन् भने 72 जना भन्दा बढी जनशक्तिले रोजगारी पाउनेछन्। पर्यटकीय पूर्वाधारको विकाससँगै कोहलपुरमा स्तरीय होटल धमाधम निर्माण हुँदैछ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। वीरगञ्जमा थप 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमित हुनेमा 5 महिला सहित 45 पुरुष। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्लाज्मा ब्लड ब्याङ्क स्थापनाको तयारी, कोरोना मुक्त बिरामीको रगत संक्रमितमा प्रयोग गरिने। र कोरोनाको समयमा बाँकेका अधिकांश औद्योगिक क्षेत्र मारमा लकडाउन खुकुलो भएसँगै होटल सञ्चालनमा ल्याउने तयारी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।